प्रहरी समायोजनबारे 5 विषयमा सहमति, प्रधानमन्त्रीले बोलाए राष्ट्रिय समन्वय परिषदको बैठक। केपी ओली समकालीन नेपाली राजनीतिमा सर्वाधिक प्रतिभाशाली नेता रहेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। जनताको आशा नै रासपासँग रहेको र मिसन बनाएर गरेको आक्रमणलाई आफूले नटेर्ने रवि लामिछानेको जिकिर। शाखा अधिकृतसँग 4 करोड 40 लाख अवैध सम्पत्ति अख्तियारले चलाए मुद्दा। जाँचबुझ आयोगले बालकुमारी घटनामा मन्त्री ज्वालालाई बयानका लागि बोलायो। प्रहरी र एसएसपी सहित 13 जनाले दिए बयान। नक्कली भ्याट बिल प्रकरणमा भाटभटेनीले कर र जरिवाना तिर्नुपर्ने पूर्ण इजलासको ठहर। संसदमा बोल्दा कहिलेकाहीँ अनकन्ट्रोल मिसाइल धेरै हानेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई र सोबारे आत्मबोध। मधेस सरकारको नेतृत्व परिवर्तन बारेमा जनताले प्रधानमन्त्री र गठबन्धनको ध्यानाकर्षण गराउने। संसदीय समितिमा बाँदर रोक्न रुख काट्न लगाउने वडा अध्यक्षको चर्चा। आन्दोलनका तस्बिर माइतीघरमा चिनाउँदै नेवी संघ। बालकुमारी घटना जाँचबुझ आयोगको म्याद 15 दिन थप्न प्रस्ताव। लोकतन्त्रवादी आदिवासी जनजाति महासंघमा थप 4 सदस्य मनोनित। पूर्वी नाकाबाट सुरु भयो मिटर ब्याज विरुद्धको न्याय मार्च। हिमपात र वर्षाले बुधबार र बिहिबार चिसो बन्ने अनुमान। संवाद यात्रारत गगनलाई सर्वसाधारणको प्रश्न, नुनतेल ल्याउँदा पनि कहिलेकाहीँ कुटाई खानुपर्ने किन भन्दै यसो भने। राजेन्द्र पाण्डे अस्पताल भर्ना। बैतडीमा जीप दुर्घटना हुँदा बालिकाको मृत्यु, 7 जना घाइते। रामग्राम क्षेत्र बिना प्रतिस्पर्धा प्रचण्डका घरबेटीका छोराको कम्पनीलाई भाडामा दिएको प्रति अनेरास्ववियुको आपत्ति। वर्तमान सरकारसँग राष्ट्रहित नेतृत्व गर्ने सामर्थ्य नरहेको शङ्कर पोखरेलको दावी। पुजार सार्कीको छायाङ्कन पोखराको कास्कीकोटमा सुरु। पेनिक अट्याकपछि अभियन्ता गेबिना मगर वीर अस्पताल भर्ना। सोमबार रुँदै आएकी थिइन् लाइभ। भ्रष्टाचारको सूचाङ्कमा नेपालको 2 स्थान सुधार, तर धेरै भ्रष्टाचार हुने देशको सूचीमा कायमै। र पुलिसलाई हराउँदै चर्च बोइज आहारा गोल्ड कपको सेमी फाइनलमा प्रवेश। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल माघ महिनाको 17 गते बुधबार, जनवरी 13 तारिक माघ कृष्ण पञ्चमी। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नेपाल प्रहरीलाई प्रदेश समायोजन गर्ने बारेमा 5वटा विषयमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्रीहरू सहमत भएका छन्। माघ 14मा सिंहदरबारमा उपप्रधान एवं गृहमन्त्री श्रेष्ठसँग छलफल गरेसँगै मन्त्रीहरू पनि समायोजन बारेमा 5 विषयमा सहमतिमा पुगेका हुन्। समायोजनका लागि बनेका दुईवटा ऐनमा समस्या देखिएपछि ऐन संशोधन र सुधार गर्न प्रदेशका मन्त्रीहरू सहमत भएका हुन्। नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपर्यवेक्षण समन्वय ऐन 2076 र प्रहरी समायोजन समायोजन ऐन 2076लाई संशोधन र सुधार गर्ने निर्णय भएको गृह मन्त्रालयका एकजना अधिकृतको भनाइ छ। ऐन संशोधन समायोजन यथाशीघ्र अगाडि बढाउने सहमति भएको छ। शान्ति सुरक्षालाई थप प्रभावकारी बनाउन र प्रक्रियामा रहेको कानूनको तर्जुमाका लागि सहमति भएको छ। नेपाल प्रहरी ऐन र स्थानीय प्रशासन ऐन बन्ने प्रक्रियामा रहेको छ। दुवै ऐनको मस्यौदा निर्माण भइरहेको गृह मन्त्रालयका प्रवक्ता सहसचिव नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। उनले भने दुईवटा कानूनको मस्यौदामा छलफल जारी छ। गृहमन्त्री र प्रदेशका आन्तरिक मामिला मन्त्रीहरूबीचको सहमति राष्ट्रिय परिषदमा पठाउने निर्णय पनि गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माघ 17मा राष्ट्रिय समन्वय परिषदको बैठक पनि बोलाएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई समकालीन नेपाली राजनीतिक सर्वाधिक प्रतिभाशाली नेताको रूपमा चित्रण गर्नुभएको छ। मंगलबार काठमाडौँमा आयोजित एक समारोहमा सांसद केपी शर्मा ओली नामक पुस्तक लोकार्पण गर्दै उहाँले ओली सबैका लागि सदैव प्रेरणा र ज्ञानको स्रोतको रूपमा रहन सक्ने नेता भएको बताउनु भएको हो। ओलीले संसदमा गरेको भाषणहरू पनि राजनीतिक हिसाबले मात्रै नभएर बहुविधागत ज्ञानका दृष्टिकोणले समेत महत्वपूर्ण हुने उहाँको भनाइरहेको थियो। यो पुस्तक नेपाली संसदको इतिहास, नेपालको तत्कालीन राजनैतिक अवस्था र परिवर्तनका सम्बन्धमा नेकपा एमाले खेलेको भूमिका समेत उजागर गरेको पनि भण्डारीको भनाइरहेको छ। पूर्व राष्ट्रपति भण्डारीले सो पुस्तकलाई आम नेपालीको साझा सम्पत्तिको रूपमा रहेको भन्दै त्यसले भावी पुस्ताका लागि पनि विगतमा निहाल्ने आँखी झ्याल र इतिहास अध्ययनका लागि उपयोगी स्रोत सामग्री बन्ने उल्लेख गर्नुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले मिसन नै बनाएर गरेका आक्रमणलाई आफूले नटेर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै जनतासँग रासपाप्रति आशा भएकाले नै प्रश्न गरेको बताउनु भएको छ। उहाँले भन्नुभयो, अहिले जनताको आशा नै रासपासँग रहेको छ। आशा नै नभएको दललाई अहिले कसले प्रश्न सोध्छ र पुराना दलले घुस खायो भन्दा कुनै चासोको विषय बन्दैन, खान्थे खाए भन्छन्। तर हाम्रा माननीयहरूले कहीँ सानो कुरा आउँदा पनि कत्रो समाचार बन्छ। हामीलाई खेदेको होइन, रासपाप्रति आशा र भरोसा भएकाहरूले यिनीहरू नि बिग्रेका हुन् कि भनेर हामीलाई सच्चने ठाउँ दिएको हुन सक्छ। मिसन नै बनाएर गरेको आक्रमणलाई चाहिँ म टेर्दिन, रविको भनाइ छ। उनले आशा र भरोसाप्रति गरेको प्रश्नको सम्मान गर्ने बताएका छन्। रविले थपे, आज त्यही प्रश्नकै कारण हामीबाट कहीँ गल्ती हुन्छ कि भनेर सडक, सदन र समितिमा शब्द नापेर हामीले कति कामहरू गरेका छौँ, तिनै प्रश्न हो। प्रश्न सोध्न नछुड्नुहोला। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भूमि सुधार तथा मालपोत कार्यालय ललितपुरका तत्कालीन मालपोत अधिकृत तथा हाल मध्य प्रदेशको उद्योग पर्यटन तथा वन वातावरण मन्त्रालय शाखा अधिकृत रहेका मिनबहादुर भट्टराई विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। उनले गैर कानुनी रूपमा 4,40,15,925 रुपियाँ 26 पैसा आर्जन गरेको देखिएको अख्तियारले जनाएको छ। भट्टराई सार्वजनिक सेवामा प्रवेश गरेको मिति 2054 4 महिना 26 देखि 79/2/30 सम्मको अवधिलाई अनुसन्धान अवधि मानिएको हो। सोही अनुसार अन्तिम कट अफ मितिको आधारमा समग्र आय तथा व्ययको विश्लेषण गर्दा स्रोत नखुलेको रकम फेला परेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। सो अवधिमा उनको वैध आय 5,94,67,128 रुपियाँ 10 पैसा देखिए पनि कुल सम्पत्ति भने 10,23,92,288 रुपियाँ 15 पैसा देखिन आएको जनाइएको छ। बालकुमारी घटना जाँचबुझ आयोगले घटनाबारेमा बयान दिन भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई बोलाएको छ। मन्त्री ज्वालालाई आयोगमा उपस्थित हुन पत्रचार गरिएको आयोगका एकजना सदस्यले जानकारी दिएका हुन्। उनले भने, मन्त्री परिषदमा जानकारी गराएर उहाँलाई पत्र पठाएका छौँ। मन्त्री ज्वालाले माघ 17 गते आयोगमा गएर आफ्ना कुरा राख्ने आयोगलाई जानकारी गराएका हुन्। पुस 13मा बालकुमारीमा प्रहरीले घातक बल प्रयोगबाट वैदेशिक रोजगार जान चाहेका आछामका वीरेन्द्र शाह र दैलेख घर भएका सुजन रावलले ज्यान गुमाएका थिए। प्रदर्शन स्थलमा आकस्मिक भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला उपस्थित भएपछि भीड थप आक्रोशित बनेको जानकारको भनाइ छ। मन्त्री ज्वाला चढेको बा 2 झ 5861 नम्बरको गाडी प्रदर्शनकारीले जलाएका थिए। प्रदर्शन स्थलमा मन्त्री र प्रदर्शनकारी बीचको भनाभन भएको भिडियो सार्वजनिक भएको छ। दृश्यमा प्रदर्शनकारीले मन्त्रीलाई पछाडि धकेलेको देखिन्छ। त्यसपछि पैदल हिँड्दै उनी कान्तिपुर गार्डन स्थित नेकपा समाजवादी पार्टीको बैठक स्थलमा प्रवेश गरेर दिनभरि ननिस्केको बुझिएको छ। जाँचबुझ आयोगले हालसम्म 31 जनाको बयान लिएको छ। नक्कली भ्याट बिल बनाएर कर छली गरेको आरोप लागेको भाटभटेनी डिपार्टमेन्ट स्टोरमाथि भएको कर निर्धारण र जरिवानालाई सर्वोच्च अदालतको पूर्ण इजलासले सरदर गरेको छ। न्यायाधीशहरू डाक्टर कुमार चुडाल, टेकप्रसाद ढुङ्गाना र बालकृष्ण ढकालको इजलासले यस अगाडि सर्वोच्च अदालतले गरेको फैसला सदर गरेको हो। यो फैसलासँगै भाटभटेनी डिपार्टमेन्ट स्टोर कर जरिवाना र ब्याज बापत कम्तीमा 2 अर्ब रुपियाँ हाराहारीको रकम राज्य कोषमा बुझाउनु पर्ने राजस्व प्रशासनका एक अधिकारीको भनाइरहेको छ। यो फैसलाले सर्वोच्च अदालतमा विचाराधीन करिब 150 हाराहारीको संख्यामा रहेको नक्कली भ्याट बिलको मुद्दामा समेत दिशानिर्देश गर्नेछ। नक्कली बिल बेजक बनाएर कर छलेको आरोपमा भाटभटेनी डिपार्टमेन्ट स्टोरमाथि भएको कर निर्धारण, जरिवाना र ब्याज गणनालाई 28 पुस 2076मा सर्वोच्च अदालतले सदर गरेको थियो। राजस्व न्यायाधीशीकरणको फैसला तत्काल प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र प्रकाश कुमार ढुङ्गानाको इजलासले सदर गरेको थियो। उक्त फैसला अनुसार भाटभटेनी डिपार्टमेन्ट स्टोरले कम्तीमा पनि 1 अर्ब 26 करोड रुपियाँ कर र जरिवाना असुल गरेको हुन्थ्यो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा बोल्दा अनकन्ट्रोल मिसाइल जस्तै निष्फिक्री धेरै हानेको जस्तो बोध भएको बताएका छन्। सांसद केपी शर्मा ओली ग्रन्थ लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै संसदमा देश र जनताको निष्ठाभन्दा बाहिर नगएको पनि उनको भनाइरहेको छ। उनले भने, मैले संसदमा बोल्दा धेरै देश र जनताप्रति निष्ठाको साथ बोलेको छु, तर अहिले आएर मलाई अलि बोध हुँदैछ। सावधानी साथ होसियार भएर बोल्नुपर्ने रहेछ। म यति निष्फिक्रीका साथ अनकन्ट्रोल मिसाइल जस्तै मैले ड्याङ ड्याङ मिसाइल हानिदिने हो। यसको अर्थ सावधानीको कमी हो, तर विचारमा त्रुटि होइन। मिसाइल मैले ठिक ठाउँमा हानेको छु, तर एउटा हान्दा पुग्ने ठाउँमा कहिले काहीँ 5वटा 7वटा हानेको छु। देश सही नीति र व्यवहारबाट अगाडि बढ्ने उनको भनाइरहेको छ। राजनैतिक परिवर्तनलाई सही दिशा दिएर जनताको साथ लिएर अगाडि बढ्न नसके निराशा बढ्ने ओलीको भनाइ छ। मधेस सरकारको विषयमा जनमत पार्टीले नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग कुरा राख्ने भएको छ। मधेस सरकार नेतृत्व परिवर्तन गर्ने बेला भइसक्दा पनि सत्ता गठबन्धनले चासो नदेखाएको भन्दै जनमत पार्टीले प्रधानमन्त्री प्रचण्डलाई भेटेर ध्यानाकर्षण गराउने भएको हो। जनमत पार्टीका उपाध्यक्ष दीपक शाहले भने, मधेस सरकारको नेतृत्व गरेको जसपाको अवधि पूरा भएको छ। उसले अब सरकार छाडेर जनमत पार्टीको नेतृत्व दिनुपर्छ। जसपाले हालसम्म सरकारको नेतृत्व नछाडेको विषयमा आफूहरूले प्रधानमन्त्री प्रचण्डसँग गठबन्धनको बैठकमा समेत कुरा राख्ने उनको भनाइरहेको छ। उनले भने अहिले गठबन्धनको पनि बैठक बसेको छैन, बस्यो भने जनमतले पनि त्यसमा गम्भीर ढंगबाट यो विषय उठाउनेछ र म आफै पनि प्रधानमन्त्री प्रचण्डसँग भेट्नको लागि समय मिलाइरहेको छु। माओवादी केन्द्र कांग्रेस सहितको गठबन्धन बनेपछि मौखिक रूपमा मधेस प्रदेशका लागि नयाँ साझेदारी बनेको जनमतको दावी छ। जसअनुसार पहिलो एक वर्षमा जसपा, त्यसपछि 2 वर्ष जनमत र 2 वर्ष कांग्रेसको मधेस सरकारको नेतृत्व गर्ने सहमति भएको जनमत पार्टीको भनाइ छ। बाँदर नियन्त्रणका लागि रुख काट्न सूचना जारी गर्ने पोखरा महानगरपालिकाका वडा अध्यक्ष पुष्पेन्द्र पाण्डेको पात्र बारेमा राष्ट्रिय सभा अन्तर्गत रहेको दिगो विकास तथा सुशासन समितिमा कुरा उठेको छ। मंगलबार बसेको समितिको बैठकमा राष्ट्रिय निकुञ्ज आरक्षण संरक्षण क्षेत्र मध्यवर्ती क्षेत्रको विद्यमान अवस्था, समस्या र समाधानका उपायबारेमा विभिन्न सरकारवाला पक्षसँग भएको छलफलमा रुख काटेर बाँदर नियन्त्रण गर्न नसकिनेमा जोड दिएको हो। पोखरा महानगरपालिका वडा नम्बर 19 का अध्यक्ष पाण्डेले आइतबार एक सूचना जारी गर्दै आफ्नो घर वरपर रहेको रुखहरू काटेर बाँदर नियन्त्रणका लागि सहयोग गर्न भन्दै वडावासीका लागि सूचना प्रकाशित गरेका थिए। उनले जारी गरेको सो सूचना व्यावहारिक नभएको भन्दै रुख काटेर बाँदर नियन्त्रण गर्न नसकिने तर्क उठेको छ। छलफलमा सहभागी बैंकर तथा अनुसन्धानकर्ता अश्विनी कुमार पुडासनीले पोखराको वडाध्यक्षले रुख काटेर बाँदरको समस्या समाधान खोज्नु आश्चर्यजनक भएको बताउँदै बाँदर मारेर बन्ध्याकरण गरेर वा रुख काटेर समाधान नहुने बताएका हुन्। उनले बाँदर भएको क्षेत्रमा अवस्था कस्तो छ त्यसलाई हेरेर समाधान गर्नुपर्नेमा जोड दिएका हुन्। माइतीघरको निषेधाज्ञा खारेजको माग गर्दै सत्तारूढ नेपाली कांग्रेस निकट विद्यार्थी संगठन नेवी संघ दबावमूलक कार्यक्रमको आयोजना गरेको छ। नेवी संघका कार्यकर्ताहरूले सरकारलाई माइतीघर चिनाउने प्रयत्न स्वरूप आन्दोलनको तस्बिर प्रदर्शन गरेका छन्। नेवी संघले विभिन्न सञ्चार माध्यममा प्रकाशित माइतीघरका यसअगाडिका आन्दोलनका तस्बिरहरू प्रदर्शनीमा राखेका छन्। आयोजक संगठनले माइतीघरले फेर्दै आएको लोकतन्त्रको सास सरकारले बन्द गर्दै गरेको आलोचना समेत भएको छ। ललितपुर बालकुमारीमा सुरक्षाकर्मीको दमनबाट दुईजना युवकको मृत्यु भएको घटना जाँचबुझ गर्न गठित आयोगको म्याद थप गर्ने प्रस्ताव गरिएको छ। पुस 16मा मन्त्रीपरिषदले पूर्ण न्यायाधीश शेखर पौडेलको नेतृत्वमा 3 सदस्यीय आयोग गठन गरेको थियो। आयोगमा पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक अरुण विशी र सहसचिव नारायण प्रसाद भट्टराई सदस्य छन्। आयोगलाई मन्त्रीपरिषदले एक महिनाको प्रतिवेदन बुझाउनका लागि कार्यदेश दिएको थियो, तर समय अपुग भएको भन्दै आयोगको तर्फबाट म्याद थप गर्न प्रस्ताव आएको गृह मन्त्रालयका एकजना अधिकृतको भनाइ छ। ती अधिकृतले आयोगको तर्फबाट 15 दिनको समय थप गर्न प्रस्ताव आएको छ। सिंहदरबार कार्यालय स्थापना गरेर आयोगले पुस 20 देखि जाँचबुझ सुरु गरेको छ। पुस 13मा रोजगारी अनुमति प्रणाली EPS मार्फत कोरियामा काम गर्न जान खोज्नेहरूले गरेको प्रदर्शनमा प्रहरीले दमन गरेको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी निकट नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासंघमा थप 4 सदस्य मनोनित गरेका छन्। ओमबहादुर घरती मगरको अध्यक्षतामा गठित महासंघको केन्द्रीय तदर्थ कार्य समितिको लागि थप 4 सदस्य मनोनित गरेको मुख्य सचिव कृष्णप्रसाद पौडेलको भनाइ छ। उनका अनुसार मनोनयन हुनेमा बाराका अमिर लामा मोक्तान, सिन्धुलीका अर्जुन कुमार गुरुङ, चितवनकी इन्द्रमाया लामा र धादिङका सानुराम घले रहेका छन्। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिले मंगलबार पूर्वी नाका काकडभिट्टाबाट न्याय मार्च सुरु गरेको छ। महाकालीको गड्डा चौकी र काकडभिट्टाबाट एकैपटक मसाल बालेर न्याय मार्च सुरु गरिएको हो। पूर्वमा अध्यक्ष अवधेश कुशवाहा र महाकालीका प्रवक्ता निर्ग नवीनले आन्दोलनको अगुवाई गरेका छन्। न्याय मार्चमा झापासहित सुनसरी, मोरङ, धनकुटा, रौतहट लगायतका जिल्लाका मिटर ब्याजी पीडितहरू सोमबारै पूर्वी नाकामा जम्मा भएका थिए। मिटर ब्याज सम्बन्धी कानून संशोधन र आर्थिक तथा सामाजिक अपराधका रूपमा स्थापित मिटर ब्याज छानबिनका लागि शक्तिशाली उच्च आयोग गठनको प्रमुख मुख्य मागसहित आन्दोलन सुरु गरेको अध्यक्षको भनाइरहेको छ। पूर्व र पश्चिमबाट पैदल यात्रासहित आउने पीडितहरू चितवनमा भेला भई पुनः पैदल मार्फत नै काठमाडौँ पुग्ने र त्यहाँ वृहत सभा आयोजना गर्ने जनाइएको छ। देशभर 5 लाख बढी मिटर ब्याज पीडितहरू रहेको भन्दै सबै आन्दोलनमा सहभागी भएको जनाइएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले बुधबार र बिहिबार चिसो बढ्न सक्ने पूर्वानुमान गरेको छ। महाशाखाले मंगलबार दिउँसो विशेष बुलेटिन सार्वजनिक गर्दै हाल पश्चिमी वायुसँगै आएको पश्चिमी न्यूनचापीय प्रणालीका कारण बुधबार अपराह्न सुदूरपश्चिम प्रदेश हुँदै बादल पूर्वतिर सर्ने जनाएको हो। यो प्रणालीका कारण बुधबारबाट सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी, गण्डकीका प्रदेशका उच्च तथा पहाडी हिमालका भागहरूमा केही स्थानमा मध्यम खालको हिमपात हुने सम्भावना रहेको छ। पहाडी तथा तराईका केही भूभागका केही स्थानमा फाटाफुट्टा वर्षा हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाले बुधबार र बिहिबार तापक्रम घटेर चिसो बढ्ने तथा आउँदो शुक्रबारदेखि मौसममा सुधार आउने अनुमान गरेको छ।
जिल्ला जिल्लामा नेताहरू खटाएर नेपाली कांग्रेसले मंगलबारबाट सामुदायिक कांग्रेस अभियान थालेको छ। वडा तहसम्म पार्टीको संगठन विस्तार र सुदृढीकरण गर्न कांग्रेसले मंगलबारबाट अभियान सुरु गरे पनि महामन्त्री गगन थापाले भने माघ 13 गतेबाट नै संवाद यात्रामा निस्किसकेका छन्। पूर्वी जिल्लाको झापाबाट सुरु भएको उनको संवाद यात्रा कञ्चनपुरमा माघ 26 गते टुङ्गिनेछ। कांग्रेसको आधार क्षेत्र मानिएको तराई मधेसमा पछिल्ला निर्वाचनमा पार्टीले पराजय भोगेपछि महामन्त्री थापा हुलाकी मार्ग हुँदै संवाद यात्रा गरिरहेका छन्। माघ 13मा झापाको मेची पुलबाट संवाद यात्रा सुरु गरेका झापा गाउँपालिका पुगेका थापालाई स्थानीयले हात्ती आतंक रोक्न सरकारले ध्यान नदिएको गुनासो गरेका छन्। जंगली हात्ती बसी खान दिएको छैन, जाउँ भने कहाँ जाउँ, नजाउँ भने भए भरको अन्नपात हात्तीकै भयो। भारतीय सीमावर्ती बजारमा भएको कार्यक्रममा पनि सहभागी नेत्रप्रसाद पौडेलले गुनासो गरेका छन्। सीमामा प्रहरीले दिने गरेको दुःख झन भनी साध्य छैन। पारीबाट 1-2 किलो दाल चिनी ल्याउँदा पनि प्रहरीको आँखा हामीमाथि पर्छ, कुटपिट र यातना भोग्नुपर्छ। मन्त्रीज्यू, 1 किलो चिनीका लागि हामीले कहिलेसम्म कुटाई खानुपर्ने प्रश्न गरे। महामन्त्री थापाले झापाको कञ्चनश्री, झापा बजार, कुन्जीबारी, खजुरगाछी हुँदै मोरङको रंगेलीमा आएर बास बसेका थिए। रंगेलीमा रहेका धर्मशालामा बास बसेपछि 14 गते बिहान थापाको नेतृत्वको टोली मोरङको कटारी पुगेको हो। पूर्व मन्त्री एवं एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डे पिसाब सम्बन्धी समस्याका कारण अस्पताल भर्ना भएका छन्। अस्वस्थ भएपछि पाण्डेलाई सोमबार मनमोहन अस्पताल स्वयम्भूमा भर्ना गरिएको केन्द्रीय सदस्य सुदेश पराजुलीले जानकारी दिएका हुन्। उहाँलाई युरिन इन्फेक्सन भएपछि सोमबार अस्पताल भर्ना गरिएको हो। अहिले स्वास्थ्य अवस्था सुधार हुँदै गएको छ। बिहिबारसम्म डिस्चार्ज गरिन्छ होला। पाण्डेको स्वास्थ्य अवस्थाबारेमा जानकारी दिँदै उनले भने पाण्डेलाई भेट्न अध्यक्ष माधव कुमार नेपाल अस्पताल गएका थिए। बैतडीमा जीप दुर्घटना हुँदा बालिकाको मृत्यु भएको छ भने चालकसहित अन्य 7 जना घाइते भएका छन्। दोगडा केदार गाउँपालिका 2 को कटौजा पानीमा सुपप्र 01001 ज 1537 नम्बरको बोलेरो जीप दुर्घटना हुँदा दोगडा केदार गाउँपालिका 8 की 13 वर्षीय मनिषा विष्टको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। बैतडीका प्रहरी प्रमुख नायकको परीक्षक डीएसपी दीपक गिरीका अनुसार दुर्घटनामा चालकसहित अन्य 7 जना घाइते भएका छन्। घाइते सबैको जिल्ला अस्पताल बैतडीमा उपचार भइरहेको छ। नेकपा एमाले निकट विद्यार्थी संगठन अनि राजले विगतमा लुम्बिनी विकास कोषको उपाध्यक्ष ल्यार्का लामाको अगुवाईमा लुम्बिनी विकास कोषले गौतम बुद्धको अष्टधातु समाधि स्थान गरिएको नवलपरासी रामग्राम क्षेत्रको उत्खनन एवं बौद्ध स्तूपा निर्माण गर्न बिना प्रतिस्पर्धा 99 वर्षको अवधिलाई निजी कम्पनीसँग समझदारी गरेको प्रति आपत्ति जनाएको छ। अनि रासु अध्यक्ष समीक बडालले पुरातत्व विभाग, पर्यटन मन्त्रालय र अर्थ मन्त्रालयको लिखित असहमतिबीच प्रधानमन्त्री पुष्पकमल दाहालका घरबेटी तथा विवादास्पद निर्माण कम्पनी शारदा प्रसाद अधिकारीका छोरा निकेश अधिकारी समेत आबद्ध भएको निजी कम्पनीलाई बिना प्रतिस्पर्धा दिएको प्रति आपत्ति जनाइएको हो। विज्ञप्तिमा भनिएको छ, सर्वसाधारणलाई 116 बिघा जग्गा अधिग्रहण हुने गरी 120 99 वर्षका लागि लिजमा दिने भएको समझदारीप्रति सरकारका प्रधानमन्त्री स्वयं माफियाहरूलाई पोस्ने र भ्रष्टाचार गर्न आर्थिक अनियमितता, कमिसन तन्त्र, नीतिगत भ्रष्टाचारमा लिप्त भएको प्रमाणित भएको छ। तत्काल यो गैर कानूनी र पदको दुरुपयोग गरेर गरिएको सम्झौता पत्र खारेज गरी सम्बन्धित निकायको सहमतिमा प्रतिस्पर्धाबाट छनौट प्रक्रिया अगाडि बढाउन अनेरास्ववियुको माग छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव शंकर पोखरेलले वर्तमान सरकारसँग राष्ट्रिय हितको नेतृत्व गर्ने सामर्थ्य नरहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित संसदमा केपी शर्मा ओली नामको पुस्तक लोकार्पण कार्यक्रममा बोल्दै उहाँले सो दावी गर्नुभएको हो। महासचिव पोखरेलले वर्तमान सरकारले लाचारीका कारण पनि मुलुकको राष्ट्रहितको विषयमा ओझेलमा पर्दै गएको बताउनु भएको छ। उहाँले ओलीले महाकाली सन्धिको सन्दर्भ उठाउँदै आफैले उठान गरेको लिपुलेक र कालापानी नेपालको भूमि हो भन्ने कुरालाई आफू प्रधानमन्त्री भएका बेलामा नै पुष्टि गरेको बताउनु भएको छ। महासचिव पोखरेलले ओलीले भारतसँग महाकाली सन्धिबारेमा पुनरावलोकन गर्ने विषयलाई 2049 सालमा संसदमा उठाएको उल्लेख गर्दै यसलाई मनमोहन अधिकारी नेतृत्वको सरकारले 2051 सालमा भारतसँग यो विषयमा औपचारिक प्रस्ताव राखेको पनि तथ्य पनि स्मरण गराउनु भएको हो। उहाँले भन्नुभयो, अहिलेको सरकारले भने राष्ट्रिय हितलाई नेतृत्व गर्न साथ सामर्थ्य पनि राख्न सक्दैन, राष्ट्र बनाउनको कुरा परै जाओस्, उहाँको भनाइ छ। अभिनेताहरू आर्यन सिग्देल, प्रदीप खड्का, पल शाहले आफ्नो प्रतीक्षित फिल्म पुजार सार्कीको छायाङ्कन पोखराको कास्कीकोटबाट थालेका छन्। जातीय विभेद विरुद्ध कम्युनिस्ट नेताले गर्ने संघर्षको कथावस्तुमा फिल्म आधारित हुनेछ। प्रकाश प्रेम निर्देशक दिनेश राउतले यो फिल्म निर्देशन गर्ने हुन् र फिल्मलाई विकास सुवेदीले लेखेका हुन्। शुभ साइतमा पूजापछि फिल्मको छायाङ्कन सुरु भएको थियो। निर्देशक राउतले फिल्मको सबै छायाङ्कन सोही गाउँमा हुने बताएका छन्। राउतले फिल्मका 3 पात्रले शीर्ष जातीय विभेद विरुद्धको संघर्ष कथा फिल्मले पेश गर्ने जनाएका छन्। फिल्ममा अञ्जना बराइली र परीक्षा लिम्बूले पनि प्रमुख भूमिकामा अभिनय गर्दैछन्। बराइलीले यसअगाडि नै चलचित्र महापुरुषमा अभिनय गरेकी थिइन्। परीक्षा जारी र छक्का पञ्जा 4मा अभिनय गरेकी छन्। मोहन निरौला, लोकेन्द्र लेखक, सुभाष गजुरेल, विद्या कार्की, तारा शर्मा, शङ्कर आचार्य, प्रेम सुब्बा, गोविन्द राणा पराजुली, राकेश बिसुरा लगायतको अभिनय रहेको छ। राउतले यसअगाडि प्रसाद, क्लासिक, नोभेम्बर रेन, प्रकाश लगायतका फिल्मको निर्देशन गरेका हुन्। संगीतकार समेत रहेका सुभाष भूषाल यसमा निर्माता रहेका छन्। सामाजिक अभियन्ता गिबिना मगर स्वास्थ्यमा अचानक समस्या आएपछि अस्पताल भर्ना भएकी छन्। उनलाई प्रहरीले उपचारको लागि वीर अस्पताल पुर्याएको हो। गिबिना यसअगाडि टिकटक लाइभमा आएर निराशजनक कुरा गरेकी थिइन्। उनले आफूलाई पुरानो रोग बल्झिएको बताएकी थिइन्। गिबिनाले लाइभमा रुँदै भनेकी थिइन्, मलाई जति जनाले पनि साथ दिनुभएको छ सबैप्रति आभारी छु। मलाई भगवानले साथ दिनुभयो भने फेरि हजुरसँग जोडिएर अभियानमा जुट्नेछु। मलाई समयले साथ दिइरहेको छैन, स्वास्थ्यले पनि साथ दिएको छैन, चाहेर पनि अगाडि बढ्न सकेको छैन। मलाई थाहा थिएन यो रोग फेरि बल्झेला भनेर, तर बल्झियो। मेडिसिनले काम गर्न छोड्यो। मलाई गेटवेल सुन लेखिदिनुहोला। यदि म तपाईँहरूको साथमा भइन भने पनि नबिर्सिनुहोला। स्रोतका अनुसार प्रहरीले गिबिनालाई अचेत अवस्थाबाट उद्धार गरेको थियो। उनलाई सुरुमा टेकु अस्पताल पुर्याएको थियो। त्यहाँबाट वीरमा रिफर गरेपछि त्यता लगिएको हो। उनलाई वीरमा इमर्जेन्सीमा राखिएको छ। वीर अस्पतालका एक डाक्टरले अहिले अवस्था सामान्य भएको बताएका छन्। उनका अनुसार गिबिनालाई पेनिक अट्याक र कन्भल्सिभ डिसअर्डर भएको हो। यो प्राय केटी मान्छेमा हुने बिरामी हो। गिबिनाको सिटी स्क्यान रिपोर्ट नर्मल आएको छ भने ब्लड रिपोर्ट आउन बाँकी छ। उनी बोल्न सक्ने अवस्थामा छिन्। भ्रष्टाचारको विश्वव्यापी सूचाङ्कमा नेपालले 2 स्थान सुधार गरेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको सन् 2023 को विश्वव्यापी भ्रष्टाचारको सूचाङ्कमा नेपाल 35 अङ्कसहित 108औं स्थानमा रहेको हो। सन् 2022मा नेपाल 34 अङ्कसहित 110औं स्थानमा रहेको थियो। 180 देश सहभागी यो सूचाङ्कमा 100 नम्बर पाउने देश अति स्वच्छ र 0 नम्बर पाउने देश अति भ्रष्ट हुन्छ। यस वर्षको अतिव्यापी औसत अङ्क 43 रहेको नेपालले 35 नम्बर पाएको छ। नेपाल भ्रष्टाचार व्याप्त देशकै सूचीमा रहेको छ। भ्रष्टाचार विरुद्धको जनचाहना सम्बोधन गर्न सरकार अति गम्भीर हुन जरुरी रहेको ट्रान्सपरेन्सीले जनाएको छ। यसका लागि संसदमा विचाराधीन रहेका भ्रष्टाचार विरोधी कानूनलाई फितलो बनाउन भएको प्रयास रोक्न, राजनैतिक व्यक्तिलाई पनि भ्रष्टाचार मुद्दामा निष्पक्ष अनुसन्धान र कारबाही गर्न, सार्वजनिक पदाधिकारीको सम्पत्तिको जाँच गर्ने प्रतिबद्धता कार्यान्वयन गर्न र मन्त्रिपरिषदको नीतिगत निर्णयका लागि भ्रष्टाचारको अनुसन्धानमा मुक्त पाउने व्यवस्थाको लागि अन्त्य गर्न ट्रान्सपरेन्सी नेपाल सरकारसँग माग गर्दछ। नेपाल पुलिस क्लबलाई 1-0ले हराउँदै चर्च बोइज युनाइटेड आहारारा पोखरा गोल्ड कपको सेमिफाइनलमा पुगेको छ। चर्च बोइजलाई सेमिफाइनलमा पुर्याउनका लागि खेलेको एक मात्रै निर्णायक गोल समेत तामाङले गोल गरेका हुन्। पुलिसको गोलकिपर शत्रुघ्न चौधरी र डिफेन्डर दिपेन्द्र विक बीच तालमेल नमिल्दा पुलिसले आफै गल्ती गरेर गोल खाएको हो। दिपेन्द्र बल रोक्नका लागि पछि गइरहेका थिए भने शत्रुघ्न बल बचाउन अगाडि बढेका थिए, तर उनीहरूको तालमेल अभावमा चर्च बोइजका समीर तामाङले बल अगाडि बढाउँदै पेनाल्टी बक्समा पुर्याएर खाली पोस्टमा आरामले गोल गरेका हुन्। खेलमा पहिलो हाफ गोलरहित भएको थियो। दुवै टिमले गोल गर्ने पटक पटक मौका पाए पनि सदुपयोग गर्न सकेका थिएनन्। पहिलो हाफमा चर्च बोइजले नेपाल पुलिसलाई दबावमा राख्न सफल भएको थियो भने दोस्रो हाफमा पुलिस केही लयमा सुधारेर मैदान प्रवेश गरेको थियो, तर गोल गर्न नसक्दा नतिजा उल्टाउन भने सकेन। पोहोर पनि क्वार्टर फाइनलमा चर्च बोइजसँग पुलिस पराजित भएको थियो। 6 विकेटको विजेता नेपाल पुलिसलाई पराजित गरेसँगै पोखरामा जारी 23औं आहारारा गोल्ड कपको सेमिफाइनलमा पुगेको हो। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।